안녕하세요, सम्पूर्ण साथीहरू नमस्कार। म चाहिँ आज फेरि अर्को च्याप्टर 37 मेसिनरी कुरामा चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टरको रूपमा मानिन्छ। यो आज मात्रै होइन, अहिलेको एक्जामको लागि मात्रै होइन, यो पहिलादेखिकै एक्जामको दृष्टिकोणले हेर्दाखेरि है। आज हामी 37 को अघि हेर्दैछौँ है त। ल यहाँ चित्र चाहिँ तपाईँहरूलाई मैले क्लियर पारिदिएको छु, यो चित्रमा पनि आउन सक्छ यस्तो खाले कुराहरू है, चित्रमा पनि आउँछ र अर्को कुरा भनेको अघिको रूपमा पनि सोध्ने गर्दछ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले मजाले ध्यान दिएर अध्ययन गर्नेछौँ है त। ल हेरौँ, मिलिङ मसिन छ। पहिलो कुरा के त मिलिङ मसिन अथवा खिगे हो, मिलिङ मेसिन। अब एउटा तपाईँहरूको दिमागले यहाँ के टिप्नु पर्यो भने यसको काम भनेको काट्ने, टुक्रा टाक्री पार्ने, ठिक छ। काट्ने भन्ने कुरा जोडिन बित्तिकै यो हाम्रो के हुन्छ, मिलिङ मसिन हुन्छ है। काट्ने, तास्ने, छिल्ने जस्ता कुराहरू होइन जति पनि आउँछन् यसमा के त मिलिङ मसिन भन्ने कुरा आउँछ। अहिले म डिटेलमा भन्छु है त। अथवा यसलाई तपाईँले ध्यान दिनुपर्ने कुरा काक्ता भन्ने शब्द ध्यान दिने, त्यसै गरी छल्ता नादा भन्ने शब्द ध्यान दिने है। अनि त्यसै गरी के त छल्सा खादा भन्ने शब्द ध्यान दिने, छल्सा खादा है, छल्सा खादा। त्यसै गरी छारुदा भन्ने शब्द ध्यान दिने, कहिलेकाहीँ के त कुन्था टुक्रा टाक्री पार्नु भन्ने, टुक्र्याउनु भन्ने कुरा है त। यो हेर्नु त, काक्ता, छल्ता नादा, छल्सा खादा, छारुदा, कुन्था, यिनी शब्दहरू जान्नुभयो भने मात्रै पनि तपाईँले के त मिल्लिङ खेकेको बारेमा सजिलै जान्न सक्नुहुन्छ है। जस्तै यहाँ के भनेको छ, होइजनानुन छल्सा खोङ्गोरो सायङ हाय खोङजाङमुल खोङजाङमुरुल खागोङहानुन खोङजाक खिगे इम्निदा भनेको छ है। त्यो भनेको के त होइजानुन भनेको घुम्ने, के रे घुम्ने है, घुम्ने छल्सा काट्ने औजार भनेको घुम्ने, घुम्ने त्यसैमा के त काट्ने औजार है, घुम्ने अनि के त त्यसैमा काट्ने औजार प्रयोग गरेर कार्य सामग्रीलाई प्रशोधन गर्ने के हो, कार्य औजार हो है। कार्य औजार भनेको के हो त हाम्रो कार्य औजार के अरे कार्य मेसिन हो है। कार्य मेसिन भनेको के हो, मिलिङ मसिन अथवा मिलिङ खिगे भनेर हो। त्यसको लागि हामीले काक्ता, छल्ता नादा, छल्सा खादा, छारुदा कुन्था भन्ने भावहरू जाने भने मात्रै पनि तपाईँहरूलाई इनफ हुनेवाला छ है। ल अब हामी नेक्स्ट वान अर्को हेर्छौँ है। अर्को के छ भने अर्को छ हाम्रो एक चित्र ध्यान दिने यस्तो वाला हो है। ल हेरौँ यहाँनिर अर्को के छ, के हो यो चन्दुङ खथगी विद्युतीय कटर मेसिन अथवा विद्युत प्रयोग गरेर काट्ने मेसिन है। छङ्गिरुल थोङ्नेगुरु सायङाय थाइङान छेर्योरु छारुनुन थोगुइम्निदा। अब यो पनि काट्ने काट्ने नै हो, तपाईँ नझुक्किने। मिलिङ मसिन अनि छन्दोङ खथगी दुइटै भनेको दुइटैको काम के हो भने काट्ने हो है। त ध्यान दिनुपर्ने कुरा के छ, यसले ठुला ठुला धातुहरू ठुल्ठुला के त पाटपूर्जाहरू काट्छ, यसले सामान्य कुराहरूलाई काट्छ काट्न चाहिँ। अर्को कुरा भनेको मेन कुरा भनेको विद्युत प्रयोग गरे, यसलाई के त विद्युत शक्तिद्वारा प्रयोग गरे अथवा विद्युत शक्ति प्रयोग गरेर विभिन्न सामग्री काट्ने औजार हो। हुन त यो पनि काट्ने नै हो, छिनाउने नै हो, टुक्रा पार्ने नै हो है यसले ब्लेडले है त। तर के हो भने यहाँ चाहिँ विद्युत प्रयोग गरेर भन्ने कुरा सम्झिने, चित्र ध्यान दिने है। ल त्यसै गरी हामी अर्को टपिकमा जान्छौँ, थ्रिलिङ मसिन। यसलाई हामीले छङ्गी थ्रिल भनेर पनि पढ्छौँ है। Thrilling machine, drilling machine, drill machine भनेको के त पाल पार्ने। ध्यान दिनुपर्ने कुरा हाम्रो के त खुमङ्गुल कुल्था पनि हुन्छ, त्यसै गरी खुमङ्गुल नेदा पनि हुन्छ। यो भनेको के त पाल पार्ने, ड्रिल गर्ने भन्ने सम्झ्यो सक्यो है। हेर त के भनेको छ, होइजनानुन थ्रिल फिथुरुल सायङ आय खुम्सुक मोक्चे फुलासो थिक दुङ थायङान छेर्यो ए खुमङ्गुल तुल्लुन है, तुल्लुन्दे सायङदैनुन खोङजाङ खिगेम्निदा भनेको छ। त्यो भनेको के त घुम्ने है, यो के त घुम्ने छ कि छैन, घुम्ने ड्रिल बिट भनेको यो यहाँ छ नि, घुम्ने ड्रिल बिट भनेको के त यो है, घुम्ने ड्रिल बिट प्रयोग गरेर धातु पनि हुन सक्छ, त्यसै काठहरूमा पनि पाल पार्न प्रयोग गरिन्छ है। अनि प्लास्टिकहरू अलिक बाक्लो खाले प्लास्टिकहरू हुन्छ नि, सानो त्यो तरकारी राख्ने प्लास्टिक होइन कि अलिक बाक्लो खाले प्लास्टिकहरू है, हो त्यो प्लास्टिक आदि विभिन्न सामग्रीमा चाहिँ पाल पार्ने बेलामा प्रयोग गरिने कार्य मेसिन भनेको के हो, ड्रिलिङ मसिन हो है।
ल अब अर्को छ हामी, अर्को छ हाम्रो के त य कम्प्रेसर। य कम्प्रेसर भनेको एयर कम्प्रेसर है, एयर कम्प्रेसर है त। के अरे एयर कम्प्रेसर, हावा के गर्ने, कम्प्रेस गर्ने, दबाउने भन्ने कुरा ध्यान दिने। अनि यसको काम भनेको के त मन्जिरुल के हो, मन्जिरुल तल्दा धुलो हटाउने है, मन्जिरुल तल्दा धुलो हटाउने, धुलो फ्याँक्ने है त। ल हेरौँ, खोङ्गिरुल आपसु खाय खुवाबे खोङ्गिरुल मान्दोरा नेनन खिगे छाङ्ची इम्निदा भनेको छ। यो भनेको के त हावा है, हावालाई कम्प्रेस गरेर थिचेर हो, हावालाई दबाएर अथवा कम्प्रेस गरेर उच्च चापको हावा बनाउने मेसिन उपकरण हो। मेसिन के हो, उपकरण हो। यो भनेको के हो त हाम्रो य कम्प्रेसु है, ठिक छ। यसको काम भनेको के हो, साथै के त मन्जिरुल तनुन्दे साइङानन खिगु भन्न पनि सक्छ, धुलो के गर्दा हटाउँदाखेरि प्रयोग गरिने मेसिन भनेर पनि भन्छ है त। ल अब यहाँ छ एकदम इम्पोर्टेन्ट, विगतमा पनि सोधेको र अहिले पनि सोध्न सक्ने सम्भावित अवि है। यहाँ के छ, यहाँनिर फुरेसु खिगे अथवा फुरेसु मसिन पनि भन्न सकियो है, प्रेस मेसिन है त। प्रेस मसिनको काम भनेको थिच्ने। हामीले के के कुरा ध्यान दिनुपर्छ भने यहाँनिर चाहिँ है, यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटा चिगनेदा भन्ने कुरा, अर्को के त आप्चु खाँदा भन्ने पनि हुन्छ, कम्प्रेस गर्ने त भने है। यहाँ पनि के त थिच्ने, आप्चु खाँदा थिच्ने काम पनि हुन्छ यहाँबाट, चिगनेदा पनि हुन्छ है। ल हेर्नु त यहाँ अर्को भनेको खुबुरिदा, बङ्ग्याउने कुराहरूमा है त। यति तिनवटा भाव जान्यो भने सक्यो यसमा है। नुरुनुन हिमुल योङ हाय खुम्सोक छेर्योरुल खुबुरिगना, यो टीवाला हुन्छ है, खुबुरिगना ओनानुन मोयाङुल चिगनेल्ते साइङानुन खिगेम्निदा भनेको छ। यो भनेको के त थिच्ने, नुर्दा भने थिच्नु नि त, थिच्ने बल प्रयोग गरेर धातु जन्य सामग्रीलाई बङ्ग्याउने अथवा चाहेको आकार थिचेर निकाल्ने। चिकनेदा भनेको के त थिच्नु अनि निकाल्नु है, थिचेर निकाल्ने बेलामा प्रयोग गरिने मेसिन भनेको के हो त हाम्रो फुरेसु खिगे है। ल अब हामी अर्कोमा जाउँ त, सन्मान खिगे। हेर्नुहोस् त, यही सन्मान खिगे, यहाँबाट के गर्ने हो, यहाँनिर धार लाउने है। ल हेरौँ, खाक्चुङ खुम्चोक सोजेरुल होइजन सिख्यस खालगना फानेगना थोरे नेनुन्दे सुनुन खुङ्जा खिगे निदा भनेको चाहिँ यति भयो, एउटा फानेदा, एउटा थोरे नेदा, अर्को के खाल्दा, खाल्दा भन्ने छैन छ त खाल्दा है। हो यति कुरा जान्यो भने सक्यो है त। खाल्दाको ठाउँमा कहिले यहीँ त थादुम्दा भनेर पनि आउन सक्छ तपाईँहरू झुक्क्याउनलाई। दुइटै के हो, धार लगाउनु भन्ने हो, दुइटै के हो रे धार लगाउनु भन्ने हो है त। ल हेर्नुहोस्, विभिन्न, यो भने के हो विभिन्न, विभिन्न है थाङ्यान भने जस्तै विभिन्न धातुजन्य सामग्री के गरेर घुमाएर, के गरेर घुमाउनु, होइजन सिकेदा घुमाउनु, होइजन आधा घुम्नु है, घुमाएर धार लाउने वा फानेदा भने के हो कोपेर के गर्नु निकाल्नु है, कोपेर निकाल्नु। अनि थोरै नेदा भनेको त थिचेर निकाल्नु अथवा कोट्याएर निकाल्नु है। अनि त्यो थिचेर निकाल्ने बेलामा प्रयोग गर्ने कार्य औजार भनेको के हो त के हो यो सन्मान खिगे लेथ मेसिन है, सन्मान खिगे लेथ मेसिन है त। ल अब हामी भोलिको प्रसङ्गमा च्याप्टर 38 को अब हेर्नेछौँ। क्रमशः तपाईँहरूलाई मैले 35 देखि माथि लगभग 50 सम्मको धेरै सोध्न सक्ने अब कम्प्लिट गर्छु। नयाँ नयाँ टपिकहरू मैले जोड्दै जानेछु। 감사합니다। धन्यवाद।